तपाईको जग्गाबाट राइट अफ वे अथवा चाहिँ बाटोको लागि चाहिँ कति जग्गा छोड्ने, भवन निर्माण मापदण्ड अनुसार चाहिँ के के उल्लेख गरिएको छ, कस्तो अवस्थामा तपाईले कति जग्गा छोड्नुपर्छ अथवा बाटोको चौडाइ चाहिँ कति हुनुपर्छ, यसको बारेमा बुझ्नुहोस्। भवन निर्माण सम्बन्धी मापदण्ड अनुसार अब बन्ने नयाँ सडकहरू जुन छन् त्यसको चाहिँ सेन्टर लाइन अथवा चाहिँ जुन केन्द्र बीच भाग हुन्छ त्यसबाट चाहिँ कम्तीमा पनि 3 मिटर चाहिँ छोड्नु पर्ने हुन्छ अथवा दुवैतिर गरेर टोटल 6 मिटर, यानि कि अब बाटोको टोटल चौडाइ भनेको चाहिँ कम्तीमा पनि 20 फिट हुने भयो। यो मापदण्ड चाहिँ अहिले धेरै ठाउँमा लागू गरिएको छ, जसले गर्दा चाहिँ अब त्यहाँ आफ्नो जग्गाबाट धेरै जग्गा छोड्नु पर्ने र यस्तो गर्दा चाहिँ एकदमै सानो घर बन्ने अथवा घर नै नबन्ने केसहरू पनि धेरै आएको छन्। तर अब जटिल भौगोलिक क्षेत्र भएको ठाउँमा चाहिँ प्राविधिक समितिको सिफारिस अनुसार चाहिँ त्यहाँ कम्तीमा 2 मिटर छोड्ने अथवा दुवैतिर गरेर 4 मिटर वा बाटोको चौडाइ चाहिँ 13 फिट हुने गरी चाहिँ यसरी बाटो, फुटपाथ र ढलको लागि चाहिँ छुट्याउनु पर्ने हुन्छ। र अब बाटोको साइडमा चाहिँ यो बाटोको मापदण्ड पछि पनि तपाईले चाहिँ 1.5 मिटर अथवा 5 फिट सेटब्याक छोड्नु पर्ने हुन्छ। र यो सेटब्याक भनेको चाहिँ अब बाटो पछि तपाईले जुन बाउन्ड्री वाल लगाउनु भएको हुन्छ, बाउन्ड्री वाल भन्दा पनि भित्रपट्टि आफूले जुन छोडेको खुल्ला स्पेस हुन्छ यसलाई चाहिँ अब सेटब्याक भनिन्छ। र अब त्यसै गरी यदि अब यो मापदण्ड लागू हुनुभन्दा पहिला नै तपाईले चाहिँ निर्माण स्वीकृति लिएर घर बनाइसक्नु भएको छ भने र अब यदि त्यहाँ चाहिँ 50 मिटर भन्दा नजिकै गएर त्यहाँ टुङ्गिएको बाटो छ, यस्तो केसमा चाहिँ तपाईले 1.5 मिटर मात्र छोडे हुन्छ अथवा चाहिँ टोटल 3 मिटर वा 10 फिटको बाटो छ भने मात्र पनि त्यहाँ हुन्छ। र अब त्यसै गरी तपाईले चाहिँ स्वीकृत प्राप्त गरी भवन निर्माण गरिसक्नु भएको छ र यदि अब त्यहाँ चाहिँ 4 मिटर भन्दा कम चौडा बाटो छ भने चाहिँ तपाईले कम्तीमा पनि अब 2 मिटर चाहिँ आफ्नो जग्गातिर सेन्टर लाइनबाट छोड्नु नै पर्ने हुन्छ। र त्यसै गरी अब यदि घुम्टी छ अथवा चाहिँ कुनै मोड छ भने चाहिँ त्यसको अर्धव्यास पनि कम्तीमा चाहिँ 3.5 मिटर हुनुपर्छ। र यदि अब योभन्दा बढी चौडाइ बढाउनु परेमा चाहिँ अब जुन त्यहाँको स्थानीय निकाय अथवा स्थानीय सरकार हुन्छ त्यसले चाहिँ आफ्नै स्रोतबाट अथवा चाहिँ त्यो बाटो को कोले प्रयोग गर्छन् उपभोक्ताहरूबाट चाहिँ जग्गा धनी अथवा घर निर्माण गरिसकेको व्यक्तिलाई चाहिँ क्षतिपूर्ति दिएर मात्र त्यसको चाहिँ अब चौडाइ बढाउनु पर्ने हुन्छ। र यसरी अब नयाँ चौडाइ बढाएको बाटोमा चाहिँ सेटब्याक छोड्नु पर्दैन। र यो कुरा चाहिँ अब भवन निर्माण सम्बन्धी मापदण्डमै उल्लेख गरिएको छ। र अब तपाईले अझै क्लियरली बुझ्नको लागि चाहिँ यदि अब त्यहाँ नयाँ बाटो बन्दैछ भने चाहिँ धेरैजसो ठाउँमा अहिले 6 मिटर अथवा 20 फिटेकै बाटो बनाएको हुन्छ अथवा यदि अब कतै कतै पहाडतिर अथवा चाहिँ भौगोलिक जटिल क्षेत्रमा चाहिँ 4 मिटर वा अब 13 फिटको बाटो हुन्छ। त्यसैले यदि अब पहिलेदेखि नै बाटो छ, पुरानो मापदण्ड नै लागू गरिएको छ भने यस्तो केसमा तपाईले कम्तीमा 13 फिट चाहिँ बाटोको लागि छोडेको राम्रो अथवा चाहिँ त्यहाँ नयाँ मापदण्ड अनुसार चाहिँ 20 फिट चाहिँ बाटोको लागि पुग्ने गरी सेन्टर लाइनबाट तपाईकोतिर चाहिँ 10 फिट चाहिँ बाटोको लागि र बाँकी रहेको 5 फिट अथवा 1.5 मिटर चाहिँ सेटब्याकको लागि छोड्नु पर्ने हुन्छ। यति भनिसकेपछि चाहिँ सडकको क्षेत्राधिकार अथवा राइट अफ वे सम्बन्धी तपाईलाई जानकारी भइसक्यो होला। यदि अब तपाईलाई चाहिँ अझै पनि केही कन्फ्युजन छ भने आफ्नो जग्गा अथवा चाहिँ जग्गासँगै बाटो रहेको चाहिँ कुन स्थानीय निकायमा पर्छ त्यही नगरपालिकामा गएर चाहिँ थप बुझ्न पनि सक्नुहुन्छ।